यो पाँचवटा महापाप चाहिँ उग्र महापाप, पञ्चोग्र पाप छल छद्मकारिणा।
विवादित धर्मगुरुको रूपमा परिचित श्रीनिवास आचार्यले पञ्च उग्र महापाप निवारण राष्ट्र शान्ति महायज्ञ सञ्चालन गर्ने भन्छन्। अब म राष्ट्रकै लागि धार्मिक अनुष्ठान र महायज्ञ गर्नेछु, मलाई कुनै राजनीति गर्नु छैन। दर्शकवृन्द, बेला बेला विवादमा आइरहने हिन्दू धर्मगुरु श्रीनिवास आचार्यले आफू कुनै पनि राजनीतिक कार्यमा नभई नितान्त धर्म रक्षा र राष्ट्रको लागि धार्मिक कार्य गर्ने बताएका छन्। विगतमा केही विवादित हुने कर्म भए तापनि अब भने नितान्त धार्मिक कार्य गर्ने र त्यो पनि मात्र राष्ट्रका लागि गर्ने बताएका छन्। उनले राजनीति जस्तो फोहोरी खेलमा लाग्ने आफ्नो कुनै इच्छा नभएको जनाउँदै नेपालमा विगतका दिनमा पाँचवटा महापापजन्य कामहरू गौहत्या, राजहत्या, सुत्केरी हत्या, ब्राह्मण हत्या र क्रियापुत्रीको हत्या जस्ता अत्यन्तै महापापपूर्ण भएका कार्यले गर्दा देशमा शान्ति स्थिरता नभई दैनिक रूपमा देशमा अस्थिरता छाएको बताएका छन्। जसको मुक्तिका लागि यही आउँदो माघ 26 गतेदेखि फागुन 4 गतेसम्म श्री पञ्च उग्र महापाप निवारण राष्ट्र शान्ति महायज्ञ पशुपति क्षेत्रमा गर्ने बताएका छन्।
पञ्चोग्र पाप भनेको चाहिँ कस्तो पाप हो भन्नुहुन्छ भने गौशालाभित्र बाँधिएकी गाई मर्नु, मारिनु, कुनाभित्र बसेको सुत्केरी महिला 11 दिन नबितिकन त्यो कुनाभित्र बस्दा बस्दै हत्या हुनु, मारिनु, व्यासमा बसेर सबैलाई ज्ञानको कथा सुनाइरहने व्यासासन वरण गरेर बसेको पण्डित 7 दिनको कथाको भित्र मारिनु, हत्या हुनु, व्यासमा बसेको पण्डित मारिनु, गौशालाभित्रको गाई मारिनु, सुत्केरी नारी मारिनु र बाबा आमाको क्रियामा बसेको क्रियापुत्रीलाई मारिनु, हत्या हुनु र राजारोहण भएर बसेका राजाको हत्या हुनु, यो पाँचवटा महापाप चाहिँ उग्र महापाप, पञ्चोग्र पाप छल छद्मकारिणा, यो शास्त्रमा जुन बताएको छ, यो चाहिँ साह्रै ठुलो पाप, महापाप। जो त्यो पाप गर्नेलाई त पाप लाग्छ लाग्छ, तर यो पापले चाहिँ के गर्छ त भन्दाखेरि यो सार्वजनिक रूपमा यसले देशलाई नै पिरोल्छ, यसले जनतालाई नै पिरोल्छ। र अहिले देशमा जुन प्राकृतिक प्रकोपहरू, कहिले भुइँचालो गयो यो देशमा, कहिले के भयो, कहिले के, कहिले के, कहिले गाडीहरू पल्टिराख्ने, कहिले प्राकृतिक विपत्तिहरू आइराख्ने र कहिले देशमा असमझदारीको राजनीति र लडाइँ झगडा भइराख्ने देख्नुभयो। विगतमा भदौ 23-24 पनि देशमा ठुलो वितण्डा मचियो र मचिराखेको छ। र देशमै अहिले अस्थिरताको चाहिँ नि वातावरण भइरहेको हुनाले कमसेकम यो पाँच पापलाई चाहिँ हामीले शान्त गराएर त्यो पाँचैवटा घटना भएको ठाउँमा, जस्तो यो एउटा सिन्धुपाल्चोकमा एउटा सुत्केरी महिला पाँचौँ छैटौँ दिनको दिन बच्चा समेत हत्या भयो, क्रियापुत्री धादिङमा हत्या भयो, दरबार हत्याकाण्ड भयो, राजा मारिए यो देशमा परिवार समेत। अनि व्यासमा बसेर कथा गर्दै गरेका गुरु नारायण प्रसाद पोखरेल, उहाँको पनि हत्या भयो। अनि गाईको हत्या पनि निर्मम तरिकाले ठाउँ ठाउँमा भइराखेको छ। भने यो पाँचैवटा पापको चाहिँ नि प्रताडले गर्दाखेरि चाहिँ यो सबै अशान्ति भइरहेछ देशमा। र यो चाहिँ हामीले वैदिक विधिद्वारा सङ्कल्प गरेर यो पाप निवारणको लागि भागवत पुराणले जे जे विधि बताएको छ त्यो विधि अनुसार चाहिँ 7 दिनमा यो कर्म पूर्ण गरेर हामीले चाहिँ राष्ट्रमा एउटा शान्ति होस्, चुनाव शान्ति रूपले होस्, सबैको कल्याण होस् र देशमा जसले पनि जे राम्रो गर्छु भनेर लाग्नु भएको छ उहाँहरूको कार्य सफल होस्। व्यक्तिगत रूपमा मेरो कोहीसँग पनि न पार्टी न व्यक्ति कोहीसँग पनि दुश्मनी होइन। र यो यज्ञ पनि कस्तो हुन्छ त भन्दा यसमा सबैलाई आह्वान हामी गर्छौँ। हाम्रो जेनजी युवाहरू, अहिलेको सम्पूर्ण नयाँ दलहरू, पुराना दलहरू अनि सारा भक्तजनहरू सबैलाई आह्वान गरेर यो सम्पूर्ण नेपालीहरूको हाम्रो शिरमा लागेको कलङ्क हो, यो देशको कलङ्क हो। यो राजा रानी मारिनु, व्यासासीन पण्डित मारिनु, गौशालामा गाई मारिनु आदि इत्यादि, यो पञ्चोग्र पाप। फेरि यो मेरो मनले भनेर कपोकल्पित मैले आफ्नो मनले निकालेको कुरा पनि होइन। र यो यज्ञको उद्देश्य पैसा उठाएर आश्रम बनाऊ, गुरुकुल बनाऊ अथवा हामी दान दक्षिणा लिउँ भनेर पनि होइन। म आफैले पनि मसँग जे छ, जे भएको त्यसलाई लगाइदिएर आफै पनि त्यहाँ अनुष्ठानमा बसेर बाँधिएर यसलाई अर्थमुखी नभएर एउटा राष्ट्रको शान्ति र सबैले चाहिँ यो यज्ञको दर्शन गरेर राष्ट्रको एउटा उन्नति होस्, अब आगामी दिनमा चाहिँ अशान्ति देशमा नहोस् भन्नको लागि यो यज्ञ हामीले आयोजना गरिरहेछौँ। 26 गतेबाट हाम्रो कलश यात्रा हुन्छ। 26 गतेबाट कलश यात्रा भइसकेपछि 26 गतेबाट हाम्रो त्यहाँ नाच गान भजन कीर्तन हजुरको चाहिँ नि त्यहाँ सप्ताहको कथा वाचन, देवलीलाहरूको दर्शन हुन्छ 7 दिनभरि। र शिवरात्रिको दिन हामी जागरण बसेर भगवानको भजन गरेर भोलिपल्ट बिहान यज्ञलाई पूर्ण गर्छौँ, पूर्णाहुति गर्छौँ र समापन गर्छौँ। हामीले 11 बजेबाट बेलुका 4 बजेसम्म प्रवचन र देवलीलाहरूको कार्यक्रम छ। बिहानको समयमा 7 बजेदेखि पाठ पारायणको कार्यक्रम छ। र त्यहाँ यज्ञ हवन, सप्तशती चण्डी, रुद्री, वेद पारायणहरू र सुदर्शन अनुष्ठान भगवानको र विभिन्न वैदिक कार्यक्रमहरू र त्यो वेदीमा पूजन आदि इत्यादि र त्यो पञ्चोग्र पाप भएको ठाउँको माटोहरू जहाँबाट आएको छ त्यहाँ चाहिँ नि हामीले एउटा श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको मुक्तिको कामना र उहाँहरूको कारणले यो जुन देशमा लागेको कलङ्क र हामी सम्पूर्ण जनताहरूले जुन प्रताडित भइराखेका छौँ यो सबै निर्मूल होस् भन्नको निमित्त उहाँहरूलाई प्रार्थना गरिन्छ। निस्वार्थ भावले मैले गर्ने कर्म मेरो कर्तव्य हो, म गर्छु। बाँकी जस जसलाई त्यो सौभाग्य मिलेको छ उहाँहरू त्यो यज्ञमा आउनुहुन्छ। धेरै धर्मगुरुहरू पनि आउनुहुन्छ, धेरै व्यक्तिहरू पनि आउनुहुन्छ, धेरै भक्तजनहरूको उपस्थिति हुनसक्छ यो यज्ञमा। हामीले त्यही अनुसारले सबैलाई आह्वान गरेका छौँ र यो यज्ञले सबैको कल्याण हुने यज्ञ हो। अब कोही आउनु भएन, कसैले अब धर्मप्रति नै अनास्था पैदा गरेर धर्म कर्म मतलब गर्दैनौँ हामी, त्यस्तो कुरा विश्वास गर्दैनौँ, आउँदैनौँ भने पनि यो यज्ञले उहाँहरूको जय नै हुन्छ, नराम्रो हुँदैन कसैको। र सौभाग्य भएको व्यक्तिले मात्र त्यो यज्ञमा दर्शन र त्यो उपस्थिति हुन्छ मलाई लाग्छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो यज्ञको लागि निमन्त्रणा गरिसकेको छु, उहाँले आउने आश्वासन दिनुभएको छ। र यस यज्ञमा अहिले उम्मेदवारहरू जो जो हुनुहुन्छ चुनावको लागि लागि पर्नु भएको छ, उहाँहरू हामी सबैलाई निमन्त्रणा गरेका छौँ। उहाँहरूले के के लक्ष्य लिएर आफ्नो चुनावको माहौल बनाउँदै हुनुहुन्छ, उहाँहरूको पनि त्यो सफल हुनेछ।
हजुर हजुर।
र हामी चाहन्छौँ देशमा शान्तिपूर्ण रूपले चुनाव होस्, जे होस्, र यो धार्मिक अनुष्ठानलाई पूर्ण गरेर हामी भगवान्सँग प्रार्थना गर्नुभन्दा विकल्प अब केही पनि छैन। मैले आफैले निवेदन पत्र दिएर उहाँलाई आह्वानको मतलब हार्दिक निमन्त्रण गर्दा प्रधानमन्त्रीज्यूले म आउँछु, मेरो श्रीमान बिमारी हुनुहुन्छ, उहाँ सन्चो हुनुभयो भने उहाँलाई पनि लिएर आउँछु, म आउँछु नै भनेर मर्जी भएको छ। त्यो मैले नेट इन्टरनेटहरूमा पनि राखेको छु। त्यो उहाँले उपस्थिति जनाउनको लागि पत्र लिनुभएको र आउँछु भनेर हामीलाई वचन दिनुभएको छ। उहाँले सबैलाई निमन्त्रणा गरेको छु, मैले कसैलाई बाँकी राखेको छैन, सबलाई निमन्त्रणा गरेको छु, हजुरहरू आउनुहोस्। अब आउने नआउने उहाँहरूको कुरा हो, तर मैले सबैलाई आह्वान गरेको छु, कसैलाई बाँकी राखेको छैन।
पूर्व राजा ज्ञानेन्द्र शाह आउने सम्भावना कति देख्नुहुन्छ यहाँले यस कार्यमा?
अब उहाँले म विचार गर्छु, कोसिस गर्छु भनेर मर्जी भएको छ। अब हेरौँ उहाँको इच्छा कस्तो रहन्छ। जहाँसम्म आउन पनि सक्नुहोला, तर अहिले उहाँको तराईको चाहिँ नि कार्यक्रमहरूको सेड्युल अलि प्याक भएको हुनाले सायद उहाँको इच्छा अब जे हुन्छ।